आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
यो कहिलेकाहीँ चाहिँ अलिक फ्री नै बस्नुपर्ने, कहिले चाहिँ प्रमोसनमा हिँड्दाखेरि इन्टरभ्युजमा ब्याक टु ब्याक होइन?
हो, एकदम हो। यति धेरै इन्टरभ्यू गरिसक्यो कि अब त्यो कस्तो भने इन्टरभ्यूमा के बोल्ने भन्ने कुरो यहाँ तपाईँले सोध्नुभन्दा अगाडि दिमागमा बसिसक्यो कि, किनभने त्यो प्र्याक्टिस भइसक्यो कि, किनभने अब कस्ता खालका प्रश्नहरू आउँछन् अनि हामीले कसरी उत्तर दिने भन्ने खालको एक खालको प्र्याक्टिस जस्तो भइसक्यो। हरेक दिन अब त्यही कुरा बोलिराखेको छ नि त। अब मिस्टर भर्जिनका बारेमा त फरक अर्को विचार आउँदैन, किनभने हामीले त्यसलाई पुष्टि गर्नका लागि आफ्ना खालका विचारहरू लगभग सधैँ एउटै आउँछन्। अनि त्यो कारणले गर्दाखेरि सजिलो भएको छ धेरै इन्टरभ्यू गरेर।
मरिस्काजी, तपाईँलाई चाहिँ कतिको सजिलो भएको छ? यो सजिलो भन्ने शब्द सुरुवातमै निस्क्यो, यही निस्किएको सजिलो भन्ने शब्दबाटै कुराकानीलाई सुरु गरौँ। पोखरामा जानुभयो, बुटोलमा जानुभयो, आज चितवनमा हुनुहुन्छ, अब हेटौँडा जाँदै हुनुहुन्छ। प्रश्नको उत्तरहरू दिँदाखेरि चाहिँ पत्रकारहरूले सोधेको प्रश्नको एन्सर दिने क्रममा चाहिँ त्यो इजी फिल कतिको गर्नुहुन्छ, सहज चाहिँ कतिको भइराखेको छ तपाईँलाई? त्यो भित्र पनि अनेक प्रश्नहरू हुन सक्छन् नि।
ट्रु। कुरा क्वेसनको मात्र होइन, लाइफ नै तपाईँले अनेस्टली जिउनु भयो भने तपाईँलाई इजिली नै त्यो अगाडि बढ्छ। सो लाइकवाइज क्वेसनहरू जुन जस्तो आए तापनि यदि तपाईँ सच्चा मनले र सच्चा जवाब दिइरहनु भएको छ भने चाहिँ it always comes naturally and it's always easy.
सोधिएको प्रश्न यदि ठिक छ र त्यो सोधिएको प्रश्नको एन्सर आफूसँग छ, एन्सर त जे सोधिएको छ यदि मनैबाट दिइएको छ भनेदेखि चाहिँ त्यसले खासै प्रभाव पार्दैन।
हजुर।
गौरवजी, तपाईँको निन्द्रा पनि पुगिरहेको छैन, आँखाले पनि त्यही भन्दैछ।
होइन, यो निन्द्रा नपुगेको होइन होला, मान्छे अलिकति थकित भइसकेपछि पनि त्यो आँखाले बोल्छ। र मेरो त अफकोर्स लाइक सधैँ मेरो आँखाले बोलेर आउँछ, मैले के अरे भोलिबाट बोल्नुभन्दा पनि रे कि। सो या लाइक हामी हजुरहरूलाई थाहा छँदैछ, अब it's been like 3-4 दिन भयो हामी अब टुर गरिरहेका छौँ होइन। रातभरि ट्राभल, रातिमा ट्राभल गरिन्छ अनि सो हामीले पोखरामा प्रोग्राम गरियो, अनि त्यसपछि बुटोलमा गरियो, अनि हिजो राति मात्रै हामी नारायणघाट पुग्यौँ होइन। सो अलिक त्यो अलिकति टाइम टेबल नमिलेर सायद त्यसले गर्दा चाहिँ मेरो आँखाले केही बोलेर तपाईँले केही बुझ्नुभयो होइन।
कता कता तपाईँले त्यो निन्द्रा खोज्नु भएको हो कि निन्द्राले तपाईँलाई खोज्दैछ भन्ने किसिमको?
अब अहिलेको टाइममा चाहिँ निन्द्राले मलाई खोज्नुभन्दा पनि मैले चाहिँ मेरो जुन म जेको लागि म हिँडेको छु त्यहाँतिर म बढी फोकस भइरहेको छु होइन। होला कतिपय टाइममा अलिकति सुताइको अलिकति कमी भयो होला, त्यो तपाईँले भने जस्तो अलिकति निन्द्रा पनि नपुगेको होला सायद होइन। तर म के को लागि हिँडेको हो त, म कुन चाहिँ काममा फोकस छु त भने अहिले मेरो फोकस, मेरो मात्र नभनौँ हाम्रो फोकस भनेको mister भर्जिनको प्रमोसनको लागि हामी हिँडेको थियौँ, त्यसैले फोकस चाहिँ त्यो हो।
Focus on film Mister Virgin. गौरव पहाडीले निन्द्रा र निन्द्राले गौरव पहाडीलाई होइन कि चलचित्रले अथवा चलचित्रका लागि गर्नुपर्ने पाटो त्यतातिर छ।
एउटा कलाकारले गर्नुपर्ने काम म त्यो गरिरहेको छु अहिले। अहिले म निन्द्रा, भोक, प्यास होइन, तर त्यो भन्यो भन्दा पनि फेरि यो फेरि फिल्मी डाइलग भने जस्तो होला होइन, भोक निन्द्रा प्यास सबै बिर्सेर म यता आज भने, तर त्यो सबै कुरा पनि चाहिन्छ, यो पनि हुनुपर्छ होइन। डेली लाइफमा नर्मल उसमा भन्दा we are just human being होइन, सबै कुरा यो भोक लाग्छ मान्छेलाई खानुपर्छ, निन्द्रा लाग्छ सुत्नुपर्छ, टाइम टेबल हुन्छ। तर अब या अब लाइक अब अलिकति प्रमोसनमा हिँड्दाखेरि अब सेड्युल कहिले काहीँ अलिक तलमाथि हुन्छ, मिल्दैन, त्यही कारणले गर्दा सायद अब अलिकति मेरो आँखामा त्यस्तो देखिया हो कि।
कमलमणिजी, यो चलचित्रको प्रमोसनमा हिँड्दाखेरि यहाँहरू राति नै हिँडिराख्नु भएको छ, सुटिङ पनि राति नै भयो, 27 दिनको त्यो यात्रा, यो संयोग 27 रात भनौँ, दिन त दिनै भइहाल्यो होइन, त्यो दिनै भन्ने आउँदो रहेछ। यो संयोग हो कि त्यो मिलाइया हो कि के हो यसको वास्तव?
यो संयोग हो खास। अब त्यो
यो विषयमा त हामीले पनि सोचेको थिएनौँ होइन।
सोचेको थिएन, यो चाहिँ संयोग हो। जस्तो के छ भने 27 रात चाहिँ मिलाएकै हो होइन, 27 रातमै गर्नुपर्ने भएको हुनाले, किनभने एक रातको कथा रातको कथालाई दिउँसो खिचेर त कामै भएन होइन। त्यो भएर रातको कथा भएको कारणले त्यो चाहिँ मिलाएरै राति पारिएको हो अनि त्यही हिसाबले चलिएको हो। अब यो अहिले ठ्याक्कै अहिले राति हिँड्ने चाहिँ ठ्याक्कै संयोग परेको हो, किनभने अब एकदमै छोटो समय छ, 8-9 दिन 10 दिन कति छ फिल्म रिलिज हुने दिन। अनि सकेसम्म धेरै ठाउँमा चाहिँ प्रचार प्रसार गरियो, पुगियो भने सम्भवतः सबैलाई थाहा हुन्छ। त्यो भएर एकदमै कुदाकुद छ। अनि त्यो कुदाकुद चाहिँ के भने समयमा पुग्नका लागि त अब त्यो समयमा गएर प्रचार प्रसारका लागि चाहिँ गर्नका लागि राति नै भए पनि हिँड्नुपर्ने आवश्यकता भएर हिँडे हो खास, यो संयोग हो।
संयोग नै मान्नुपर्छ। मरिस्काजी, तपाईँ चलचित्रमा रोजी पात्र, यहाँको त्यो फेस हेर्दाखेरि पनि के लाग्छ भन्दाखेरि हाम्रो दर्शकहरूले पनि हेरिराख्नु भएको छ, त्यो एक किसिमको इनोसेन्ट फेस होइन, त्यो एक किसिमको त्यो इन my views अनि अन्य दर्शकहरूले पनि। तर चलचित्रमा हुन त चलचित्रमा चपली हाइटदेखि नै आजसम्म आइपुग्दाखेरि पनि त्यो भल्गारिटी सो गर्ने खालको यहाँको एक्टिङ छ भन्न खोजेको छु होइन, त्यो बोल्ड एक्टर अथवा त्यो एक्टिङ यहाँले सो गर्नुभएको छ। यहाँका लागि पनि त्यही संयोग भन्ने शब्दबाटै अर्को त्यो प्रश्न, तपाईँका लागि पनि यो फिल्महरू चाहिँ यो खालको यङ्स्टरलाई टार्गेट गरेर अथवा चाहिँ सेक्स ओरिएन्टेड खालकै फिल्महरूमा चाहिँ संयोग मिल्या हो कि तपाईँलाई यही खालको फिल्महरूमा चाहिँ बेसी काम गर्न मजा लाग्ने हो कि यसको कोइन्सिडेन्ट चाहिँ कसरी यहाँसम्म आइपुग्यो?
Well, first of all, thank you for the compliment, innocent face भन्नुभएकोमा। यस्तो हो, चाहे त्यो चपली हाइट होस् या अरू मेरो मुभी या मिस्टर भर्जिन, युथलाई टार्गेट भन्दा पनि नर्मली धेरै जमातमा धेरै ग्रुपमा जाने को हो त भन्दा यङ्स्टर्सहरू नै हो। त्यो जुनसुकै मुभी होस् होइन, एक्सन, लभ स्टोरी, what ever. तर मैले जस्तै मुभी आउँदाखेरि चाहिँ अब त्यही रिलेटेड यङ्स्टरलाई टार्गेट गरेकै मुभी चाहिँ म गर्छु भन्नेको होइन। र साथमा हजुरले यदि हेर्नु भएको छ भएको छैन त मलाई थाहा भएन, तर हजुरले मेरो मुभिजहरू हेर्नुभयो भने चाहिँ त्यस्तो बोल्ड अभिनय गर्नुपर्ने यो मिस्टर भर्जिन चाहिँ पहिलो नै हो, अहिलेसम्म छैन। किनकि म गाउँले केटी भएर पनि खेलेको छु होइन, एउटा बोल्न नजान्ने पात्र, नबोल्ने क्यारेक्टर पनि मैले निभाएको छु, त्यस्तै सरको डक्टरको रोल पनि निभाएको छु। सो I don't think अहिलेसम्म त्यस्तो बोल्ड भनेर बोल्ड क्यारेक्टर चाहिँ गरेको छु।
चलचित्रमा चाहिँ यो चलचित्रमा जस्तो भाषाका कुरा प्रयोग गर्ने कुरादेखि लिएर कतिपय अवस्थामा मिस्टर भर्जिन भनेर जुन चलचित्रलाई प्रड्युसरले ल है मरिस्काजी हाम्रो चलचित्रमा काम गरिदिनु पर्यो भन्ने हकमा पनि सुरुवातमै लाग्न सक्छ कि मिस्टर भर्जिन भनिरहँदाखेरि होइन म काम नगरौँ भन्ने लाग्न सक्छ नि, त्यो हकबाट पनि नामैबाट पनि त्यो यात्रा चाहिँ सुरु हुन्छ। त्यो भएको कारणले गर्दाखेरि
यस्तो मुभीको नाम भनेको ओभरअल त्यो जुन हातमा स्क्रिप्ट आउँछ नि 70 पेजको, त्यो पेजलाई समरी यस्तो बन्द गरेर हेर्ने कुरा चाहिँ के हो भन्दा त्यो समराइज गरेको हो कि त्यो नामले होइन, चाहे त्यो एउटा सेन्टेन्स होस् या एउटा वर्ड होस्। त्यही भएर नामको पछाडि म चाहिँ कहिले पनि त्यसरी हेर्दिनँ, चाहे त्यो मान्छे होस् या स्टोरी what ever होइन, नाममा के राखेछ त्यो त एउटा आइडेन्टिटी मात्रै हो। तर it's all about content, content हेरेँ मन पऱ्यो अनि मात्र गरेको। मिस्टर भर्जिन नामले चाहिँ मलाई केही पनि असर गरेन, Not at all.
पारेन। Gauravji, जस्तो चलचित्रको यति बेला प्रमोसनमा हुनुहुन्छ, यहाँलाई अझ केही चलचित्रहरूमा काम गर्नुभयो, रुचाउँछन् पनि, अझ यहाँले हेमन्त शर्माको हेमन्त राणाको साइली बोलको गीतमा एक्टिङ गरिसकेपछि त्यो एक्टिङलाई रुचाउने दर्शकहरू धेरै हुनुहुन्छ, गीत पनि राम्रो, भिजुअल अझ यहाँको त्यो अभिनयलाई रुचाउने। यो भइरहँदाखेरि चलचित्रमा मिस्टर भर्जिनको पात्र मैले त्यो प्रसङ्ग मात्रै जोड्न खोजेँ यतातिर ल्याएर। 40 कटेसी रमाउला भन्ने जहाँ त्यहाँनिर थेगो प्रयोग गरिएको छ, यहाँ त 40भन्दा अगाडि म त कति वर्ष पुग्नुभयो त्यो ठ्याक्कै मलाई थाहा छैन, तर पनि त्यो रमाउने चाहना चाहिँ बेसी चलचित्रको यो पर्दामा चाहिँ त्यो भनौँ न अन्य अन्य प्रश्नहरूतिर पनि आउला। यो चलचित्रमा चाहिँ त्योभन्दा अगाडि नै रमाउने कुराहरूमा चाहिँ लाग्ने त्यो बाटो चाहिँ अलि खोज्ने कुरामा चाहिँ अलिक बढी लाग्नु भयो होइन?
या मैले चाहिँ यसमा एउटा समग्र मैले मात्र नभनौँ, कमल दाईको क्यारेक्टर र विजय बरालजीको क्यारेक्टर, हामी तिनजना मिस्टर भर्जिनहरूले त्यो एउटा समय पुगिसकेपछि त्यो रमाउनु पर्दो रहेछ। त्यो आफै नै त्यो डिमान्ड हुन्छ कि
त्यो उमेरबाट हो कि मनोवैज्ञानिक कुराबाट?
सरी,
त्यो उमेर र मनोवैज्ञानिक दुइटैले आउँछ त्यो। सायद मैले भन्नुपर्दा अब उमेर भन्दा पनि पहिला दिमागमै आउँछ कि त्यो, कि मस्तिष्कमा।
मस्तिष्क चाहिँ स्वस्थ हुनु पर्यो,
एक्ज्याक्टली त्यो त्यस्तो चिजको पनि मान्छेले त्यो आफै नै त्यो शरीरमा भनौँ या मनोवैज्ञानिक हिसाबले भनौँ त्यो चाहना आफै जागेर आउँछ कि। र त्यही चाहना जागेको युवाहरूको भनौँ या अझै भन्नु नै पर्दा हाम्रो मुभीमा चाहिँ अलिकति लाइक 30+ त्योसम्म पुगिसक्दा पनि नभएकोहरूको चाहिँ हामीले त्यो मनोवैज्ञानिक त्यो हिसाबले हामीले प्रस्तुत गरेका छौँ होइन। त्यो चाहिँ मैले एज अ क्यारेक्टर लाइक या तपाईँले जोड्नु भएको जस्तै 40भन्दा पहिले नै रमाउनु खोज्नुभयो, तर रमाउनु पर्छ। इट्स त्यो एउटा कालीप्रसाद बास्कोटाजीले लेख्नुभयो, सङ्गीत गर्नुभयो होइन, हेमन्तजीले गाउनुभयो, मैले त्यसमा अभिनय गरेँ। कालीप्रसादजी उहाँ सङ्गीतकार, आफै अब सिङ्गर, हामीले सबैले आफ्नो काम गरे मात्रै हो होइन। हेमन्तजीले गाउनुभयो, मैले त्यसमा अभिनय गरेँ, कालीप्रसादजीले सङ्गीत दिनु, या सो त्यो जुन तपाईँले जोड्नु भएको थियो नि त भर्खरै 40 कटेसी रमाउनेवाला, या हामीले सबैले आफ्नो आफ्नो काम गऱ्यौँ र त्यो एउटा राम्रो एउटा सफल भयो र सबैले अब देशको मात्र नभनौँ, अब संसारमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी बस्नुभएको छ सबैले देख्नुभयो र राम्रो माया गरिदिनु भयो होइन।
त्यो पाटो फरक पाटो मैले प्रसङ्ग मात्रै
तर पर्सनली मैले भन्नुपर्दाखेरि चाहिँ त्यो रमाउनुको लागि 40 कुर्नु पर्दैन। र अब यो यसलाई मेरो अब यो मिस्टर भर्जिनमा अलि जोडेर बोल्नु पर्दाखेरि चाहिँ या जुन एउटा युवा अवस्थामा पुगिसकेपछि त्यो तपाईँको कस्तो भनेपछि उमेरले या तपाईँ कस्तो भनेपछि उमेरले भन्दा पनि त्यो दिमागले त्यो बडीले त्यो माग्ने कुरा हो कि त्यो।
बौद्धिक र मानसिक रूपले स्वस्थ भएपछि
This nothing like हामीले जस्तो भन्दै आइरहेको छौँ, लाइक हामी फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रीमा सेक्स कमेडी मुभी बन्दैछ होइन, तर हामीले कुनै यो अर्कै ग्रहबाट अर्कैबाट ल्याएको चिज होइन नि त्यो त, यो हामीहरूमै घट्ने चिज हो कि यो हो। अहिलेसम्म यसरी चलचित्रमा यसरी प्रस्तुत गरिएको थिएन, हामी प्रस्तुत गर्दैछौँ। यो कुरा चाहिँ नयाँ भयो, तर यो कन्टेन्ट र यो यसमा भएका क्यारेक्टरहरू चाहिँ कुनै नयाँ के पनि होइन, खोजिएको होइन, हामीमै भइरहेको भएको र हामीमै हाम्रै समाजमा घट्ने घटनाहरू नै हो यसमा।
कतै अन्य ग्रहबाट खोजेर ल्याइएको होइन। कमलमणिजी, चलचित्रमा तपाईँ कुमार कान्छाको पात्र, बिहे भइसकेका मान्छे, अलरेडी अब छोरा र छोरी भइसकेका मान्छे, चलचित्रमा चाहिँ मिस्टर भर्जिनको पात्रका रूपमा अभिनय गरिरहँदाखेरि तपाईँ हुन त उहाँहरूभन्दा अझ उमेरले पनि पाएको हुनुहुन्छ, तपाईँलाई फिलिङ्सहरू कतिको क्रिएट भयो? हुन त एक्टिङ गर्नलाई यतापट्टि सन्तान भइसकेका मान्छे मिस्टर भर्जिनको एक्टिङ गर्नलाई गाह्रो हुन्छ भन्ने कुरा पनि होइन, एक्टिङ गर्ने भन्ने कुरा जसरी पनि गर्न सकिन्छ, तर पनि त्यहाँनिर भएका कुराहरू फिल्डमा सेटमा एक्टिङ गरिरहँदाखेरि रमाइलाका कुरा अनि यो तपाईँले जुन कुमार कान्छाको पात्र निर्वाह गरिराख्नु भएको छ, कस्तो खालको अनुभवहरू त्यहाँनिर चाहिँ क्रिएट हुन्थ्यो?
अहिले जस्तो गौरवले भने जस्तै, जस्तो हामीले एउटा चाहिँ एजको हिसाबले भर्खर चाहिँ जुङ्गाका रेखी बसेको यो के टिन एजका केटाकेटीहरूलाई टार्गेट गरे पनि होइन, किनभने उनीहरूको चाह चाहिँ त्यो, किनभने मानसिक रूपमा उनीहरू एकदमै त्यसलाई सही रूपमा सोच्न सक्ने हुँदैनन्। त्यो भएर हाम्रो एजको हिसाबले हामीहरूले 20, 30, 35को हाराहारीको एजको हिसाबले लिएका छौँ होइन, तर कुमार छन्। किनभने मान्छेहरू जस्तो चाह हुने बित्तिकै त्यो चाह सबैको पुरा हुन्न। जस्तो टिन एजमा 14, 15, 16 वर्षको उमेरमा चाहिँ चाह भयो भन्दैमा गलत हिसाबले त्यसलाई जस्तो समाजमा विकृतिको हिसाबले पनि हामीहरूले फिल्मबाट दिने कुरा पनि हुन्न। त्यो भएको कारणले पहिलो कुरा त त्यो एउटा एज छ है। दोस्रो कुरा के हो भने कुमार हुनका लागि एजको सीमा हुन्न कि यति एजसम्म चाहिँ कुमार बस्ने र यो एजपछि चाहिँ कुमार नरहने भन्ने कुरा हुन्न। कुमार 60 वर्षका बुढा मान्छेहरू पनि कुमार हुन सक्छन्। जस्तो हाम्रो समाजमा के हो भने अविवाहित मान्छेलाई कुमार भनिन्छ होइन, तर अब कतिपय परिस्थितिमा के हुन्छ भने अविवाहित मान्छे कुमार नरहन पनि सक्छन्, त्यो पनि छ। तर अब भन्दाखेरि चाहिँ ए कुमारै हो भन्ने कुरा पनि हुन्छ। जस्तो हामी कहाँ त त्यो राजनीतिक रूपमा हेर्ने हो भनेदेखि कुन उमेरकोलाई युवा भनिन्छ तपाईँहरूलाई थाहा छ। जस्तो सुशील कोइरालालाई कुन उमेरसम्म चाहिँ युवा भनिन्थ्यो भनेर होइन, जस्तो कृष्णप्रसाद भट्टराई कुमारै रहे सधैँ, विवाह नै गरेनन्, त्यो हिसाबले हेर्ने हो। अब म मेरो मामलामा चाहिँ के छ भने म विवाहित हुँ तर कुमार हुँ होइन। अब कसरी चाहिँ त्यो फिल गर्नुभयो, कसरी अनुभव भन्ने कुरा के हो भने मैले त्यो एउटा उमेर पार गरेर गएको हो नि त। म 40 वर्षै पुगे पनि मैले त्यो उमेर 15, 16, 17, 18, 19, 20 देखि यो 40
सबै कुराहरू चाहिँ त्यो कुराहरू यहाँले भोगिसक्नु भएको,
भोगिसकेको छु नि त। मलाई त्यो फिल छ नि त, मैले के गरेँ मेरो उमेरमा।
फ्ल्यासब्याक गर्ने मौका पनि पाउनुभयो।
फ्ल्यासब्याक गर्ने बित्तिकै मैले त्यो फिल पनि गर्न सक्छु कि, अनि
तपाईँलाई त्यो एक्टिङ गर्ने भने एक्टिङ नै गर्नु परेन कि फ्ल्यासब्याक गर्दाखेरि अटोमेटिक ती कुराहरू आए।
अटोमेटिक आउँछ, मजाले मजाले आउँछ। मैले त्यसैलाई आफूले रिलेटेड गरेर अनि मैले एक्ट गरेँ हो। अनि त्यसमा मेरो पात्रलाई मैले कसरी जस्टिफाई गरेको छु, मेरो पात्र कसरी कुमार भयो विवाह हुँदाहुँदै पनि, त्यो चाहिँ मैले अहिले भन्यो भने हलमा कोही पनि जानुहुन्न, त्यो भएर हलमै गएर हेर्नुपर्छ।
विवाह गरेको पात्र पनि कसरी भर्जिन हुनसक्छ भन्ने कुरा चाहिँ चलचित्र हेर्नुपर्छ। मरिस्काजी, चलचित्रको ट्रेलर हेर्दाखेरि मूल्य कति भन्दाखेरि 10,000 पर पर्सन भनिराख्नु भएको छ। अनि यति किन मूल्य भन्दाखेरि बदनामीको मूल्य ऐयासीको भन्दा महँगो हुन्छ। यो कुराहरू पनि खुलेर बोलिरहँदाखेरि यसले पनि जुन यङ्स्टरहरू अलिकति खुल्न बाँकी रहेको उहाँहरूलाई अझ सहज हुने हो यो चलचित्र हेर्दाखेरि, अथवा तपाईँ आफैले पनि कस्तो खालको त्यो फिलिङ्सहरू क्रिएट भइरहेको छ अथवा ती अभिनय गरिरहँदाखेरि पनि?
हजुर, यस्तो डायलग भनेको मुभीमा हजारौँवटा हुन्छ र त्यो प्रत्येक डायलग हामीले चाहिँ यो डायलगले चाहिँ यस्तो मिनिङ दिन्छ, यसले चाहिँ यो सर्टेन जमातलाई चाहिँ यस्तो नलेज दिन्छ भन्ने कुरा हुँदैन होइन। सिचुएसन अनुसार त्यो कन्टेन्ट अनुसार हामीले लेखेको हुन्छ। तर यस्तो हो, डेफिनेटली मुभी हेरेर केही न केही नलेज त गेन गर्नु नै हुन्छ। नलेज भन्दा पनि हाम्रो मेन मोटिभ भनेको चाहिँ के हो भन्दा एन्टरटेन छ, साथै अब नलेजकै कुरामा भन्नुपर्दा चाहिँ कस्तो भन्दा हामीले यो फर्स्ट नेपालको फर्स्ट सेक्स कमेडी बनाएर या ल्याउन खोजेको रिजन पनि मान्छेहरू चाहिँ अलिकति सहज फिल गरोस्, यस्तो कुराहरू आइपर्दाखेरि चाहिँ एकदम हिचकिचाउने, मनभित्रै गुम्साएर राख्ने टाइपको चाहिँ नहोस् भन्न खोजेको होइन। किन भन्दा अहिले चाहिँ कस्तो छ भने जेनरली जस्तै टिनेजरदेखि अब हाम्रो उमेर समूहको लाइक अलग अलग रेन्जको हेर्नुभयो भने सोसियल मिडियादेखि लिएर हजुर यतिकै पर्सनली भेट्दा पनि they just try to act very cool, म एकदम ओपन माइन्डेड, ब्रोड माइन्डेड, मसँग त जे कुरा गरे पनि हुन्छ भन्ने टाइपको छ। तर तपाईँ पर्सनली गएर केही सोध्नु भयो भने उनीहरू हिचकिचाउँछ कि। सो त्यो कुरा चाहिँ अलिकति इरेज होस् भनेर, किनकि एज ग्रुप त अलग अलग किसिमको छ होइन, सानोदेखि लिएर ठुलो एज ग्रुपसम्मको मान्छेको बिच चाहिँ नि कहीँ कतैबाट यस्तो कुराहरू आयो भने चाहिँ खुलेर उनीहरू कुरा गर्न सकोस्। किन भन्दा यो नेचुरल कुरा हो र केटा केटी गे लेस्बियन यस्तो भन्दा पनि इन जेनरल ह्युमनमा हुने नेचुरल कुरा हो भन्ने कुराले चाहिँ लिउँ भन्ने चाहिँ हाम्रो चाहिँ खास मेन मोटिभ हो।
जस्तो यहाँले म्युजिक भिडियोहरू डिरेक्सनमा पनि लाग्नु भएको छ, चलचित्रसँग काम गरिरहँदाखेरि अब ठिकै छ फिल्म पनि कहिलेकाहीँ गर्दै गरौँला, मेन प्रोफेसन चाहिँ यतैतिर बनाऊँ भन्ने खालको त्यो इन्टेन्सन पनि हुँदैछ कि के हुँदैछ?
यस्तो हेर्नु,
लगाव चाहिँ कतातिर जाँदैछ पछि?
लगाव यस्तो हो, म चाहिँ कस्तो मान्छे छु भन्दा अहिले जहाँ छु योभन्दा अगाडिको पनि एउटा मेरो प्लान गरेर म अगाडि बढ्ने मान्छे हो होइन। सो अहिले छु म इन्डस्ट्रीमा छु, मुभिजहरू गरिरहेको छु होइन, तर एउटा सर्टेन टाइम आउँछ इन्डस्ट्रीमा हेर्नु, यो मुभीमा हजुर जेनरली हेर्दा हिरो होइन, actor, actress, villain, character role, character आर्टिस्टहरू जति पनि हुनुहुन्छ उनीहरूको जमातमा नि हजुर नर्मली हेर्ने हो भने not only Nepal, जहाँ कहीँको पनि एक्ट्रेसको एज अलि सानो हुन्छ, एज इन the sense मिडियामा हुने। सो त्यो कुराले के हुन्छ भने जो मान्छे यो मिडिया फिल्डमा लागिरहन चाहन्छ उसलाई पछिसम्म यहाँ हुनु छ भने उसले अल्टरनेटिभ पनि अहिलेदेखि it's better, why not, पढ्ने कुरामा पढ्ने, गर्ने कुरामा गर्ने। So for me I felt म कुनै दिन एज एन एक्ट्रेस काम नगरे पनि अरू क्यारेक्टर आर्टिस्ट वेमा काम गरे पनि पछिको लागि लङ टर्मको लागि के हो त भन्दा I want to do something related to media. अनि मलाई इन्ट्रेस्ट पहिल्यैदेखि
चाहे जुनसुकै मिडियाको जुनसुकै फिल्ड होस्, अन्य फिल्ड
जुनसुकै फिल्डहरूमध्ये चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट भएको डिरेक्सनमा।
इन्ट्रेस्ट भएको।
सो अहिलेसम्ममा तिनवटा गरेँ, दुईवटा रिलिज भइसक्यो, एउटा चाहिँ एडिटिङमै छ, अहिले प्रमोसनल टुरमा हिँडेको भएर, नत्र अहिले रिलिज हुनुपर्ने हो। सो मैले अलिकति सारेको छु, त्यसमा चाहिँ इन्ट्रेस्ट छ हजुर। अनि
गौरवजी, जस्तो चलचित्र निन्द्रै लागिरहेको छ क्या तपाईँलाई त होइन? यहाँ अगाडि प्रेस मिट यो फ्लेक्समा हेर्दाखेरि Mister Virgin film by Bisharad Basnet अब लेखिएको छ स्वर्गद्वार जाने बाटो, सरी दिन भनेर होइन। फिल्मको नाम मिस्टर भर्जिन छ, जब सेक्स कमेडी भनिएको छ, स्वर्गद्वार जाने बाटो भनिरहँदाखेरि यसलाई प्रयोग गरिनुको शाब्दिक अर्थ चाहिँ खास त्यसको आवश्यकता चाहिँ हुन त यो डिरेक्टर साहबलाई सोध्ने प्रश्न होला यहाँलाई।
त्यही त, फ्रेङ्कली स्पिकिङ मलाई अब डिरेक्सन टिमले होस् या प्रडक्सन टिमले कुन हिसाबले त्यो लेख्नुभयो मलाई पर्सनल हिसाबमा मलाई आइडिया छैन। मलाई बुझेअनुसार हुन्छ नि, लाइक रमाइलो गरौँ आजको दिन जस्तो भनिन्छ नि, कहिलेकाहीँ यसो साथीसँग बसी रमाइलो गरेपछि स्वर्गीय आनन्द आयो भन्ने जस्तो बोलिन्छ, कहिलेकाहीँ त्यो शब्दहरू प्रयोग हुन्छ होइन। त्यही हिसाबले नै लाइक मिस्टर भर्जिन रिलिज भइसकेपछि तपाईँले हलमा गइसकेपछि तपाईँले जब 2 घन्टा तपाईँले स्पेन्ड गर्नुहुन्छ त्यो ठाउँमा, हलमा स्पेन्ड गर्नुहुन्छ, you won't regret, तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ आनन्द आउँछ। हामीले त्यो हिसाब मात्रै जोड्न खोज्या जस्तो मलाई लाग्छ र होइन दाहरूलाई पनि त्यही नै जस्तो लाग्छ। अब I hope हाम्रो डिरेक्सन टिम र प्रड्युसरले पनि त्यही नै सोच बनाएर उहाँहरूले त्यो ट्यागलाइन राख्नुभएको होला होइन। सो त्यो भएको हुनाले पर्सनली मलाई चाहिँ लागेको एउटा त आनन्द आउने, रमाइलो, तपाईँ कुनै ठाउँमा गइसकेपछि तपाईँले इन्जोय गर्नुहुन्छ भनेर भन्न खोजेको, त्यो दिन चाहिँ इन्जोय गर्ने दिन हो भनेर हामीले स्वर्गद्वार जाने दिन यो गते भनेर त्यसरी त्यो ट्यागलाइन हाल्यो।
भनेपछि टिजर हेर्दा, ट्रेलर हेर्दा प्रयोग गरिएका डबल मिनिङ लाग्ने खालका शब्दहरू त्यो फिल्म हेर्दाखेरि पनि अझ बेसी देख्न सकिएला। 3 मिनटको ट्रेलरमा चाहिँ अलिकति धेरै नै हो कि जस्तो पनि लाग्ने कता कता, त्यसले चाहिँ फुल इन्जोय गर्नेछन् होइन दर्शकहरू।
जस्तो के छ भने हामी कहाँ जस्तो पन्च लाइन चाहिँ त्यो जुन डबल अर्थ लाग्ने पन्च लाइन मात्र होइन, पञ्च लाइन जस्तै परिस्थिति पनि निर्माण गरेको छ क्या फिल्ममा। फिल्ममा चाहिँ के छ भने जस्तो एउटा चिज सोचेर गइरहेका चरित्रहरू बिचमा केही चिजहरू एब्स्ट्राकल यस्तो गजबले आउँछ, त्यसले अर्कोतिर डाइभर्ट गर्छ क्या। अनि त्यो भएर हरेक परिस्थितिमा अडियन्स हाँस्नै पर्छ, हामी ग्यारेन्टी दिन्छौँ। किनभने
हाँस्नै पर्छ भन्दा नि हाँस्नुहुन्छ।
होइन, हाँस्नै पर्छ भनेको चाहिँ के भने हाँस्नुहुन्छ ग्यारेन्टी दिन्छु भन्न खोजेको होइन। जस्तो हाँस्नै पर्छ भनेको चाहिँ के भने मैले त्यो कन्फिडेन्सका साथ भन्न खोजेको हो, हाँस्नै पर्छ, नहाँसिकन बस्न सक्नुहुन्न भन्ने अर्थले होइन। त्यो भएर यति धेरै पञ्च लाइन र यति धेरै परिस्थितिहरू निर्माण गरेको छ जसले अडियन्सलाई अत्यन्तै मनोरञ्जन दिन्छ भन्नेमा हामी विश्वास छौँ होइन। त्यो डबल अर्थ लाग्ने मिनिङ, डबल मिनिङ लाग्ने जुन
जुन जुन नेपाली समाजमा जहाँ तहीँ बोल्ने गरिन्छ।
त्यो सामान्य हो। किनभने यति चाहिँ के हो भने फिल्ममा त्यसरी अलिक कम कम केही केही योभन्दा अगाडिका फिल्महरूमा पनि आएको थियो, तर यसमा अलिक बढी आयो भन्ने कुरा हो। त्यो आवश्यक भएर राखिएको, त्यत्तिकै त्यसलाई चाहिँ हँसाउनको लागि प्रयोग गरेका छैनौँ हामीले।
मरिस्काजी, अब छोटो कुराकानी गरौँ है। चलचित्र अभिनय गरिरहँदाखेरि चाहिँ तीन पात्रहरू जो मिस्टर भर्जिनहरूले धेरै नै अताउनु भयो है,
धेरै के?
धेरै नै अताउनु भयो, अताउने अवस्था भनिन्छ नि नेपाली समाजमा प्रयोग गरिने त्यसो।
हजुर, त्यस्तो त होइन।
अत्याउने हामीहरूले अत्याउने भन्दा पनि खास
हुन त ट्रेलरमा यहाँलाई धेरै धेरै धेरै, किनभने तपाईँहरू नै त्यो पछि लागेको पात्र
उसले चाहिँ उसको क्यारेक्टरले चाहिँ बरु हाम्रो क्यारेक्टरहरूलाई चाहिँ अत्ताएको बरु।
हामीलाई
तिनजना चाहिँ
उता तपाईँहरूले देख्नुहुन्छ भने उता बिन्दास क्यारेक्टर हो होइन।
बोल्ड क्यारेक्टर होइन, बोल्ड क्यारेक्टर हामी चाहिँ पुरा आत्तिएर कुदे कुदे हो कि
ऊ चाहिँ जे हो ऊ त्यो हो, तर हामीले चाहिँ केही कुरा लुकाएर हामी चाहिँ आत्तिएका हौँ।
कति पटक भेट्नुहुन्छ तपाईँले पर्दामा, त्यो त भन्नुहुन्छ चलचित्रमा चाहिँ
होइन। उसलाई भेटेपछि त हामी लिएर
भेटेपछि भेटेको भेटै हुन्छ।
भेटेपछि
अनि अब यस्तो भेटेपछि कहीँ छोडिन्छ त अनि
भेटै भेटै हो।
चलचित्रमा भेट्न पाउनुहुन्न मिस्टर भर्जिन हेर्दाखेरि?
के भेट्न पाउनुहुन्न?
मिस्टर भर्जिन हेर्दाखेरि चलचित्रमा चाहिँ जुन तपाईँहरू खोज्दै हिँडिराख्नु भएको हुन्छ रोजी पात्रलाई कति
रोजीलाई भेट्छौँ हामी, रोजीलाई भेटिसकेपछि त हामी छोड्दैनौँ, रोजीलाई, रोजीसँगै हुन्छौँ हामी।
रोजीलाई हामीलाई त्यही त भनेको। अब यस्तो पात्रलाई भेटेपछि कहीँ छोडिन्छ? छोड्दै छोडिँदैन नि।
भनेपछि सिक्वेल आउनेवाला पनि छ कि जस्तो लाग्यो फिल्मको चाहिँ।
अब हामीले यो चलचित्रमा काम गऱ्यौँ, अब सिक्वल त्यो भन्ने कुरा हामीले भन्नु मिल्दैन
त्यो चाहिँ अब फिल्म राम्रो राम्रो गइदियो चलिदियो भने चाहिँ प्रड्युसर साहबले अर्को पनि बनाउने चाहिँ सोच राख्नुभयो भने आउन सक्छ होइन। फेरि अब हामी नै हुन्छौँ कि हुँदैनौँ त्यो पनि भन्ने पनि छैन।
भन्ने पनि छैन,
अब हामीले गतिलो काम गरिदिउँ है, यिनीहरूले राम्रो काम गरिरहेको छन् भनेर उहाँले सम्झिनु भने त्यो पनि नाइ पनि भनिँदैन, किनभने यो यसमा गरिसकेपछि अर्कोमा नाइ भन्ने कुरा पनि हुन्न। तर अब
किनभने एउटा कस्तो भन्छ नि, सिक्वल बनिदियो भने मान्छेले जस्तो तपाईँलाई नै उ छ, अब एक्सपेक्टेसन्स त्यो पहिलाकै चलचित्रमा भएकैहरूलाई नै एक्सपेक्ट गर्छ नि त, त्यहीहरू भइदियो भने चाहिँ अब त्यो हिसाबले अब प्रड्युसर साहबले पनि सोधिदिनु भयो भने अब हामी हौँला पनि, नत्र हामी त अब राम्रो स्क्रिप्ट आयो भने हामी काम गर्छौँ अफकोर्स नै होइन। हामीलाई त्यस्तो यो नामले गर्दा या त्यो यस्तो खालको फिल्महरू हामीलाई त्यो कुनै सङ्कोच केही पनि छैन त्यस्तो चाहिँ।
हुन्छ, अन्तिममा भदौको 1 गतेबाट चलचित्र प्रदर्शन आउँदैछ। सम्पूर्ण दर्शकहरूलाई जो मिस्टर भर्जिनको पात्रहरूलाई जो तपाईँहरू जस्तै समाजमा हुनुहुन्छ उहाँहरूलाई त्यो डबल मिनिङ लाग्ने तीहरूले कहिले आउला भनेर वेटेड मानेर बसिराख्नु भएको दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हामीले हाम्रो काम गरिसक्यौँ, अब यहाँहरूको काम बाँकी छ भनेको हलमा गएर हेर्ने, अरूले गरेको प्रतिक्रियालाई आधार मानेर यो फिल्म त्यस्तो छ अरे त्यस्तो छ अरे भनेर भन्नुभन्दा पनि आफैले हेरेर बरु गाली गर्नु पऱ्यो भने सिधै गाली गरिदिनुहोस्,
चाहे राम्रो होस् चाहे नराम्रो होस् प्रतिक्रिया दिन चाहिँ नछाड्नुहोस्।
दिन नखोज्नुहोस्।
अन्तिममा चलचित्रकी रोजी पात्र मरिस्का पोख्रेल के भन्न चाहनुहुन्छ?
बजारमा नयाँ छु साहब, बदनामीको डर लाग्छ डायलग जस्तै नामलाई चाहिँ बदनामीतिर नलगौँ होइन। हेरौँ मुभी, नयाँ कुरा छ, First sex comedy movie in Nepal. अनि कमलजीले भन्नुभएको जस्तै हेरेर प्रतिक्रिया दिनुहोला, नहेरिकन टिका टिप्पणी चाहिँ नगर्नु र सदा चाहिँ हामीलाई यसरी नै माया र सपोर्ट गरिदिइराख्नु।
गौरवजी के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
भदौ 1 गते रिलिज हुँदैछ मिस्टर भर्जिन, मेरो नयाँ चलचित्र। म भन्नु नै पर्दा म अलि मेरो धेरै नै ग्याप भयो, I think like 1-1.5 वर्ष भइसक्यो म मेरो नयाँ चलचित्र नआएको। मेरो लास्ट मुभी भनेको रातो घर भनेर रिलिज भयो, त्यसपछि लाइक 1-1.5 वर्ष भइसक्यो भनौँ न। सो मेरो चलचित्र आउँदैछ। तपाईँले मलाई अहिलेसम्म जुन प्रकारको माया दिइराख्नु भएको छ, मेरो काम मन पराइदिनु भएको छ, जुन मलाई सपोर्ट गरिदिइराख्नु भएको छ, यो सपोर्ट माया मेरो नयाँ चलचित्र मिस्टर भर्जिनलाई पनि चाहिएको छ। गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
सपोर्ट भन्नाले एज इन लाइक गएर हेरिदिइसकेपछि मलाई सपोर्ट हुन्छ, तर लाइक कस्तो लाग्छ, राम्रो भए राम्रो भन्नुहोस्, नराम्रो भए नराम्रो पनि भन्नुहोस् मलाई प्लिज। त्यो चाहिँ तपाईँहरूले भन्नुपर्छ मलाई, किन नराम्रो छ भने चाहिँ ए गौरव तैँले नराम्रो के अरे यहाँ भएन तेरो यस्तो भएन भने त्यो भनिदिनु भयो भने मैले आगामी गर्ने चलचित्रमा मैले त्यो सुधार्ने मौका पाउँछु मैले। सो त्यो भएको हुनाले या प्लिज भदौ 1 गते रिलिज हुँदैछ मुभी, गएर हेरिदिनु होला।
चलचित्रका लागि अनि यहाँहरूको लागि धेरै धेरै शुभकामना। गौरवजीलाई त मिठो निन्द्राको पनि शुभकामना।
हजुर, thank you so much, good night.
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।